ट्राफिक प्रहरीले सुरक्षित यात्राको शुभकामना सहित चालक सम्मान कार्यक्रम पनि सुरु गरेको छ। आइतबार वीरेन्द्रनगर बस पार्कबाट यात्रु बोकेर गएका बसका चालकहरूलाई सुरक्षित यात्राको शुभकामना सहित फुलको माला र खादा लगाएर सम्मान गरेको हो। चालकहरूलाई सुरक्षित यात्राको शुभकामना सहित सम्मान गर्दै कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी पूर्णचन्द्र जोशीले यात्रुहरूको सुरक्षित यात्राका लागि चालकहरूलाई अझै हौसला प्रदान होस् भन्ने उद्देश्यका साथ दशैंको अवसर पारेर शुभकामना सहित चालक सम्मान कार्यक्रम पनि शुभारम्भ गरेको बताउनुभयो। त्यस अवसरमा डिआइजी जोशीले यात्रुका लागि सधैँ भगवानको रूपमा रहेका चालकहरूले सुरक्षित ढङ्गले यात्रुहरूको यात्रा सफल बनाउने विश्वास व्यक्त गर्दै चालक तथा सहचालकलाई जिम्मेवारीपूर्वक सवारी चलाउन सचेत गराउनुभयो।
चाडपर्वको बेलामा मान्छेहरूको मुभमेन्ट अत्यधिक हुने, सवारी साधनहरू पनि अन्य दिनको तुलनामा चाहिँ सबैभन्दा बढी अहिले अब यो दसैँ तिहारमा चाहिँ नि बाटोमा गुड्ने र यात्रुको चाप पनि त्यही अनुसारले बढ्ने भावनाले चाहिँ आजको दिनलाई र आज घटस्थापनाको दिन पनि भावनाले शुभ दिनको शुभ मुहुर्तमा चाहिँ हामीले हाम्रा सवारी चालक मित्रहरूलाई चाहिँ नि आज फुलमालासहित अभिनन्दन गऱ्यौँ र सुरक्षित साथ जानुहोला र आफूसँग भएको पेसेन्जरलाई पनि यात्रुहरूलाई पनि सुरक्षित साथ पुगाउनु होला भनेर हामीले शुभकामना पनि उहाँहरूलाई दियौँ।
उहाँले चालकको लापरवाही र तीव्र गतिका कारण 90% भन्दा बढी सवारी दुर्घटना हुने गरेको भन्दै चालकलाई संयमता अपनाउन पनि आग्रह गर्नुभयो।
चालकको लापरवाही र चालकसितै सम्बन्धित ओभर स्पिडहरूले गर्दाखेरि चाहिँ सबैभन्दा 90% भन्दा पनि बढी दुर्घटनाहरू चाहिँ सवारी चालकसँग सम्बन्धित हुने भावनाले र सवारी चालकले चाहिँ बिस्तारै चलाउने, हेरेर चलाउने मात्रै गरिदियो भने दुर्घटना सङ्ख्यामा एकदमै कमी आउने कुरामा चाहिँ दुई मत छैन। त्यसकारण हामीले आज पनि चालकहरूलाई नै शुभकामना सहित हामीले उहाँहरूलाई चाहिँ नि फुलमाला लगाएर र कुनै पनि प्रकारको दुर्घटना नगराउनु नहोस् भन्ने कामना सहित अहिले बिदाई गर्यौँ। र
नागरिकहरूको सुरक्षित यात्राको सुनिश्चितताका लागि जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको संयुक्त आयोजनामा दशैं लक्ष्य सुरक्षित यात्राको शुभकामना कार्यक्रम सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्ली राज पन्तले बताउनुभयो। उहाँले यस कार्यक्रमले नागरिकको सुरक्षामा पनि महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास समेत व्यक्त गर्दै सुरक्षित यात्राको कामना समेत गर्नुभयो।
शुभ विजयादशमी, दीपावली र छठ पर्वको पूर्व सन्ध्यामा देशभरि नै सुरक्षित यात्राको कामना गर्दै हामीले जुन यो कार्यक्रम आयोजना गरेका छौँ, यसमा यहाँहरू सबैको जुन यो उल्लेखनीय उपस्थिति छ, यसको लागि म जिल्ला प्रहरी कार्यालय तथा यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै
चालकको लापरवाहीका कारण सडक दुर्घटनामा परी धेरैको ज्यान जाने गरेको जनगुनासो बढिरहेको समयमा ट्राफिक प्रहरीले चालकहरूलाई सम्मान गरेर सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न उक्त कार्यक्रम गरिएको हो।